जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। निकै खुसीको खबर सुनाउँदैछु साथीहरू, 40 वर्षपछि बन्दैछ राजयोग। चार राशिहरू बन्दैछन् धनाढ्य र करोडपति। अब करोडपतिमा हजुरले अब केवल धन मात्रै मान्नुहुन्छ भने त अब त्यो हजुरलाई नपुग्न पनि सक्छ, तर सही बुद्धि, सही समयमा बुद्धि आउनु पनि एउटा करोडपतिको लक्षण हो। सही समयमा एउटा न्याय पाउनु पनि करोडपतिको लक्षण हो, हैन? तर अरू नभए पनि हजुरलाई यी चार राशिलाई करोडौँको आनन्द मिल्नेछ, करोडौँको लाभ मिल्नेछ, करोडौँको पीरबाट हजुर मुक्ति हुनुहुनेछ। हजुरका लागि लाभै लाभको समय छ। कहिले कुन राशिले, कहिले कुन ग्रहले राशि परिवर्तन गर्छ, कहिले कुन ग्रहले कुन राशिमा प्रवेश गर्छ, यस्तो भइराखेको हुन्छ, हैन? तर यो असोज महिनामा चाहिँ बुध ग्रहको प्रभावले गर्दाखेरिमा चार राशिलाई लाभ मिल्ने हो। बुध भनेको बुद्धि हो, विवेक हो, सही समयमा बुद्धि हो क्या। जस्तै हजुरको एउटा कपडा पसल छ, कपडालाई कति पर्छ? 1800 पर्छ, हैन? तर त्यो 1800 हजुरले 1500 हाल्नु भएको छ, 1800 पार्नुपर्ने छ। तर हजुरले त्यसलाई 1600 भन्नुभयो भने सही बुद्धि भएन, किनकि कम मूल्यमा गयो। तर राम्रो तरिकाले त्यसलाई मूल्य गर्नुभयो भने राम्रै हुन्छ। अनि फेरि पछि पछुताउनुहुन्छ कि ओहो मैले 200 रुपियाँ यस्तो गरेँ, अलि भनेको भए हुन्थ्यो। त्यस्तो पछुतो केले बनाउँछ त भन्दा बुध कमजोर भएर बनाउँछ। संसारमा जति पनि दिमाग घुमाएर व्यापार हुन्छन्, बिजनेस हुन्छन्, लाभका चिजहरू हुन्छन्, त्यहाँ बुधको कृपा हुन्छ। र हजुरहरूलाई पनि यदि व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ भने बुधको अवश्य पनि कृपा हुनेछ। त्यसमा पनि फेरि बुधले हजुरलाई धनधान्यको नै कृपा गर्दैछ। हजुरको व्यापार हुनु भनेको पनि धनधान्यसँग सम्बन्धित नै हुन्छ। बुद्धि सही समयमा आउनु भनेको पनि धनधान्यसँग नै सम्बन्ध हुन्छ। यसको तात्पर्य भनेको हजुरहरू चार राशिलाई जबरजस्त लाभ मिलेको छ। हजुरहरू व्यापार गर्दै हुनुहुन्छ, अहिले व्यापारी हुनुहुन्छ भने हजुरका लागि निकै राम्रो समय हो। र हजुरहरू व्यापारी हुनुहुन्न भने पनि हजुरका लागि राम्रो समय हो, किनकि हजुरले सही बुद्धि कमाउन सक्नुहुन्छ। बेलैमा सही बुद्धि कमाएर हजुर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले गर्दा हजुरका लागि यो कुरा राम्रो छ। अब मैले 40 वर्षपछि, कहिलेकाहीँ यस्तो हुन्छन् कि सयौँ वर्षपछि यस्तो योग बन्छ क्या, हैन? तर यो 40 वर्षपछिको योग हो, धनलाभ हुँदैछ र समय अनुसार नै हजुरका लागि एकदमै एकदमै हजुरका लागि लाभ मिलेको छ, एकदमै खुसीको खबर मिलेको छ। र यो खुसीको खबर हजुरले असोज महिनामा केही न केही प्राप्ति गर्न सक्नुहुन्छ। भर्खरको भर्खर हजुरलाई लाभ त नहोला, हैन? तर यो असोज महिनाभरि यी चार राशिलाई भने जबरजस्त लाभ छ कि, एकदमै सुन्दर। बुध, शुक्र, शनि ग्रहबाट यो राजयोग बन्दैछ। केवल बुधको मात्रै होइन, अन्य योगको कारणले पनि बन्दैछ। यो महिनामा हजुरले कुरा गर्नुहुन्छ भने बुधले भद्रयोग निर्माण गर्दैछ, शुक्रले मालव्य योग निर्माण गर्दैछ, हैन? शनिले चाहिँ शशयोग निर्माण गर्दैछ। त्यसैले गर्दाखेरिमा चाहिँ यिनी योगहरूको कारणले गर्दा हजुरका लागि जबरजस्त लाभ र जबरजस्त उन्नतिको समय रहेको छ। यदि हजुरहरू पनि यी चार राशिमा पर्नुहुन्छ भने सम्झिनुहोस्, हजुरका लागि लाभै लाभ छ। सिङ्गलहरू मिङ्गल बन्ने समय छ भने विदेशको यात्रा हजुरका लागि सहज तरिकाले हुन सक्नेछ। आर्थिक समृद्धिबाट हजुरहरू यदि पीडित हुनुहुन्थ्यो भने लाभै लाभको समय हुनेछ। अरू नभए पनि बुद्धि विवेक प्राप्ति हुनेछ बुधको कारणले गर्दा। शुक्रको कारणले गर्दा हजुरका लागि धन लाभ हुनेछ, फसेको धन लाभ। शनिदेवको कारणले गर्दा हजुरले न्याय पाउनुहुन्छ। यदि हजुरहरू मुद्दा मामिलामा पनि पर्नुभएको थियो भने पनि हजुरका लागि जबरजस्त लाभ छ। पहिलो राशि रहनेछ मेष राशि। आहा, मेष राशिलाई जबरजस्त लाभ छ। यो योगले, जुन मैले योगको बारेमा कुरा गरेँ, त्यो योगको कारणले गर्दा असोज महिनामा मेष राशि अत्याधिक मालामाल बन्न सक्ने राशि हो र मेष राशिलाई जबरजस्त लाभ मिलेको छ र धन पैसाहरू अत्याधिक बर्सिने समय छ। त्यसैले गर्दा मेष राशि हुनेहरूका लागि पनि एउटा खुसीको समय र एउटा सुखको समय मैले हजुरका लागि सेयर गरेँ। अर्को राशि रहनेछ वृष राशि। अब वृष राशिलाई त अब शुक्रको मालव्य योग भइसकेपछि धन वर्षा त्यसै पनि हुन्छ। फसेका धनहरू उठ्न सक्ने, धन प्राप्तिहरूको योग, धनै धनको लाभको सम्भावना, आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्ने समय हो।
धन पैसाको योग राम्रो बनेको छ। आर्थिक समृद्धिको योग हजुरका लागि राम्रो बनेको छ। मान सम्मान र इज्जत प्रतिष्ठा हजुरले मजाले पाउन सक्नुहुन्छ र जीवनमा एक कुराले भनौँ भने हजुरका लागि निकै आनन्दको फिल हुनेछ कि रोमान्टिक वातावरणको हजुरका लागि फिल हुनेछ र शुक्रको कारणले गर्दा हजुरका लागि विशेष लाभ मिल्नेछ र धन प्राप्ति हुने। र अर्को राशि रहनेछ जो लाभै लाभ प्राप्ति गर्दैछ यहाँनिर, त्यो राशिको नाम कन्या राशि रहनेछ। कन्या राशिका लागि त निकै लाभको समय रहेको छ। किन भन्नुहुन्छ भने कन्या राशि त्यसै पनि 81 सालमा अत्याधिक शुभ हुने राशि र त्यसै पनि भाग्यमानी राशि हो। यति राम्रो भद्र योग, मालव्य योग र शश योगमा चाहिँ छुटाउने कुरै छैन साथीहरू, किनकि छुटाउनु पनि हुँदैन, किनकि लाभै लाभको समय कन्या राशिका लागि छ। फसेको पैसा उठ्दैछ, व्यापार गर्दै हुनुहुन्छ भने लाभ हुँदैछ। विदेशको यात्रा, स्वदेशको यात्रा हजुरका लागि अझै धेरै शुभ हुनेछ। मान सम्मान र इज्जत प्रतिष्ठालाई हजुरले जोडेर अझै धेरै धेरै नै लाभको एउटा हजुरले संवाहक लिन सक्नुहुन्छ। समय हजुरका लागि निकै राम्रो छ र आर्थिक समृद्धिबाट हजुरहरू पनि मालामाल बनेर आउने समयमा अगाडि बढ्न सक्नुहुन्छ। हजुरका लागि पनि जबरजस्त लाभ छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि फेरि भनौँ भने शश योगको लाभ बनेको छ। अब बुधले त हजुरलाई बुद्धि दिनेछ सही समयमा। पहिला बुद्धि थिएन भने अब हजुरले बुद्धि प्राप्ति गर्न सक्नुहुन्छ। शुक्रले कति कति हजुरका सुख सुविधाहरू दिनेछ, जस्तै अब पहिला भएका फोनहरू पनि फुटेका होलान्, यसो प्राप्ति होला। पहिला भएका कपडाहरू पनि च्यातिएका होलान्, थोरै कतैबाट कपडा आउलान् होइन, जस नपाउनु भएको होला, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, यस्ता खालका पीडाहरूले हजुरका लागि घेरेको होला। अब यी पीडाबाट हजुरले अवश्य पनि मलामपट्टि लगाएर समयलाई जितेर अगाडि बढ्न सक्ने समय छ। भनौँ भने हिम्मत, साहस र जोस जाँगरको प्राप्ति गर्न सक्ने योग कुम्भ राशिका लागि बनेको छ। मोटामोटी रूपमा यी चार राशिलाई असोजको महिनामा तीनवटा योग होइन, बुधले भद्रयोग, शुक्रले मालव्य योग र शनिले शश योग निर्माण गर्दाखेरिमा हजुरका लागि बुध, शुक्र र शनिको हजुरका लागि जबरजस्त लाभ मिल्नेछ र यदि हजुरले इमान्दारीपूर्वक कर्म गर्नुभयो भने यी चार राशिहरूलाई निकै लाभ र आर्थिक समृद्धिको योग बनिरहेको छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। हजुरहरू स्वस्थ रहनुहोला। जय भोलेनाथ, जय शम्भु।